नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले दुई तिहाई जनमत सहितको वामपन्थी सरकारका पछिल्ला अलोकतान्त्रिक देखिने गतिविधि, यसले आगामी दिनमा पार्न सक्ने समस्याका बारेमा देश सञ्चार अनलाइनका सम्पादक युवराज घिमिरेसँग कुरा गर्न गइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय सरकारका विरुद्धमा उठेका टिप्पणीहरूको जवाफ दिँदै हिँडेका छन्। 5 वर्ष सरकारको नेतृत्व गरेका उनी देशको समस्या समाधान गर्नुभन्दा पनि व्यक्ति केन्द्रित कुराहरूमा चासो दिइरहेका देखिन्छन्। चाहे त्यो संसदमा होस् वा अन्य ठाउँमा किन नहोस्, प्रधानमन्त्री ओली आफूमाथि प्रश्न उठाउनेहरूलाई जवाफ फर्काउन व्यस्त छन्। पछिल्लो समय वामपन्थी नेतृत्वको सरकारका केही मन्त्रीहरूलाई प्रश्न सोध्नै नहुने जस्तो व्यवहार गरिरहेका छन्। राजा ज्ञानेन्द्र फालेर गणतन्त्र स्थापना गर्न भूमिका खेलेका भनिएका दलकै एकजना नेता स्थिर प्रकृतिको सरकारको नेतृत्व गरेको केही समयमै आलोचनाबाट किन डराएको जस्तो व्यवहार गरिरहेका छन्। हिजो मानव अधिकार कर्मीहरूलाई गरिएको धरपकड, सिंहदरबार प्रवेशमा रोक लगाउन खोजिएको थप बन्देज, शान्तिपूर्ण प्रदर्शनमाथिको रोक लगाउन पर्ने कारण के हुनसक्छ? के अहिले पनि सरकारमाथि कहीँ कतैबाट खतरा छ? सरकार बनेर हनिमुन अवधि सकिए पनि देखिने गरी सरकारबाट केही भएका छन्? जनतामा चुनावका बेला देखिएको ओली क्रेज हराउँदै गएकाले प्रधानमन्त्रीमा धैर्यता टुट्न गएको एक थरीको भनाइमा सत्यता छ? अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले कस्तै लगेको दायराले के सङ्केत गर्छ? के सरकार आफ्नै कारण अधिनायकवादको बाटोमा जाँदैछ कि स्थिर सरकारमा यस्तो हुनैपर्छ? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर विश्लेषण गराउनेछौँ। हामीसँग विश्लेषणका लागि अतिथि हुनुहुन्छ देश सञ्चार अनलाइनका सम्पादक युवराज घिमिरे। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ कार्यक्रममा।
धन्यवाद धेरै धेरै।
तपाईँले अध्ययन गरेका आधारमा केपी शर्मा ओली नेतृत्वको सरकारको यो 5 महिना हुन लाग्यो, कस्तो रह्यो?
होइन, मिक्स्ड। अब यो 5 महिना वास्तवमा नतिजा देखाउनलाई खास धेरै लामो समय होइन, तर के भनेदेखि केही प्रवृत्तिहरू र अब यो बिचमा भने के सरकारले के भन्यो, कस्ता नीतिहरू ल्यायो र तिनीहरूलाई कसरी कार्यान्वयनतिर लैजान्छ भन्ने हिसाबमा त्यो सरकारले कति आफ्नो विश्वसनीयता हासिल गर्न सकेको छ छैन, यो दुई तिनवटा कुराहरू महत्त्वपूर्ण हुन्छन्। 5 महिनाको समय धेरै लामो नहुँदा नहुँदै पनि, तर अहिले हेर्दाखेरि धेरै ठुलो प्रमिस त लिएर आएको हो नि त। ओली सरकारले जति प्रमिस तत्कालिक र दीर्घकालिक हिसाबले नेपालमा त नेपाललाई विकासको पथमा लैजानेदेखि लिएर नेपाल अति यो उसमा सम्पन्न मुलुक बन्ने होइन, सबै कुराहरूको प्रमिस उहाँले गर्नुभएको छ। त्यसले गर्दा जनता खुसी पनि भएको हुन्, उहाँलाई त्यही आशमा भोट पनि दिए। तर के हुन्छ भनेदेखि जब सरकारको बोली बोलीमा सीमित रहने खालका परिस्थिति देखा पर्छन् र जब त्यो प्रमिस कार्यान्वयनको सट्टा सरकारकै अन्तै शक्ति आफ्नो हातमा केन्द्रीकृत गर्न त चाहँदैन र फरक मतलाई अथवा राज्यका अन्य निकायहरूलाई पनि कार्यकारी अन्तर्गत राख्ने त्यो हिसाबको बाटोमा त गइरहेका छैन भन्ने खालका त्यस्ता प्रवृत्तिहरू पनि देखा परिरहेका छन्। त्यसले त्यो निराशाको रूपमा आएको छ यो 5 महिना को ओली सरकारले पछिल्ला केही गतिविधिहरू चाहिँ डरलाग्दा पनि छन्।
हजुर, तपाईँले 48 सालदेखि हामीले कुराकानी गर्ने हो भने त्यो बेलामा बहुदल आयो। बहुदल आइसके पछाडि अहिले गणतन्त्रसम्मका प्रधानमन्त्रीहरूलाई अध्ययन गर्दाखेरि अब अहिले त कम्फर्ट जोनमा हुनुहुन्छ होला प्रधानमन्त्री ओली, तर उहाँ किन यसरी डराइरहनु भएको अथवा उहाँलाई शक्ति आर्जन गर्नुपर्छ र शक्ति सबै आफूमा केन्द्रित गर्नुपर्छ भन्ने त्यो मनसाय कहाँबाट उत्पन्न भएको हुनसक्छ अथवा हाम्रो यो व्यवस्था नै त्यसै गरी जाँदै हो कि?
मलाई उहाँ डराउनु भएको मैले कुनै प्रमाणहरू देखाएको छैन। तर के हुन्छ भनेदेखि जब मनोवैज्ञानिक हिसाबले जब एउटा व्यक्ति, एउटा शासक सबै शक्ति आफ्नो हातमा केन्द्रीकृत गर्छ र अरूको अस्तित्वलाई स्वीकार गर्दैन र अरूलाई अपमानित गर्छ, त्यो कता कता ऊभित्रको असुरक्षा को कारण त्यस्ता निर्णयहरू लिएका हुन्छन्। त्यो हिसाबले तपाईँ डराएको भन्न सकिन्छ, तर त्यो असुरक्षाको भाव हो र त्योभन्दा पनि डेमोक्रेटिक भ्यालुजहरू, प्रजातन्त्रका बेसिक आधारभूत मूल्य र मान्यता प्रतिको अनास्था हो त्यो।
हजुर, प्रजातान्त्रिक मूल्य मान्यताप्रतिको अनास्था भनेर भन्नुभयो। त्यसो भएदेखि अहिले जे
तर म यसमा के एड गरौँ भने यो बिस्तारै बिस्तारै यो रूपमा आएको हो। ओली त्यसमा यो प्रवृत्ति खास गरेर तपाईँले त 46 साल यताको कुरा गर्नुभयो।
हजुर,
46 साल यता सत्तालाई एकाउन्टेबल बनाउने विभिन्न संस्थाहरू जीवित थिए, संसद जीवित थियो, संसदले प्रधानमन्त्रीलाई एकाउन्टेबल बनाएको छ। म उदाहरण दिन्छु, टनकपुर केस। त्यस्तै सर्वोच्च अदालत निष्पक्ष थियो, न्यायाधीशहरू राम्रा थिए र ज्ञान पनि थियो, उनीहरू ईश्वरबाट डराउँथे। अहिलेकाहरूमा ज्ञान छैन म भन्दिनँ, तर कोसँग डराउँछन् थाहा छैन, किनभने विगत खास गरेर 62-63 पछिको यताको सुप्रिम कोर्टका दाँतहरू एक एक गरेर फुस्काइएका छन्, त्यो संसदीय हेरिङको नामबाट सुरु भएका, र अहिलेका न्यायाधीशहरू सायद दलीय प्रभावमा बढी छन्। उनीहरू दलका नेताहरू रिझाउनलाई अथवा पोलिटिकल पार्टी, सत्ताका पार्टीहरू हामीसँग नरिसाउन् भन्नेमा त्यसलाई सुनिश्चित गर्नमा लागेका छन्। त्यसो भएर न्याय मरेको अवस्था छ।
अब न्याय मरेको भनेर बडो मार्मिक शब्द प्रयोग गर्नुभयो है। अब न्याय पाउनका लागि भनेर डाक्टर गोविन्द केसी आमरण अनसनमा बस्नुभएको छ, आज 13 दिन भइसकेको छ। सरकारले पहल गरेको जस्तो पनि देखाउँछ, उतातिर पहल नगरेको जस्तो पनि देखिन्छ। अर्कोतिर सिंहदरबारमा स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता कायम हुनुपर्छ भनेर धरना दिने 25 जना मानवाधिकार कर्मीलाई पनि पक्राउ गरेको छ। सरकार कतातिर जाँदैछ होला?
होइन, यो मैले भने नि, यो सरकार चाहिँ कथित मानवाधिकार र प्रजातन्त्रको आन्दोलनको प्रोडक्ट हो। म त्यसलाई कथित किन भन्छु भने त्यसका मुख्य पात्रहरू जब त्योबाट विचलित हुन्छन् र त्यसलाई जस्टिफाई गर्छन्, त्यो त्यहाँबाट चाहिँ त्यसलाई कथित भन्नुपर्ने अवस्था आउँछ। र अर्को चाहिँ के हो भनेदेखि हो, कतिपय कठिन अवस्थामा सरकारले उसको विरोधीहरूसँग, उसको विरोध गरेका शक्तिहरूसँग, व्यक्तिहरूसँग क्यारेट एन्ड स्टिकको पोलिसी अपनाउनु पर्ने हुन्छ। तर प्रजातन्त्रका र संविधानका मर्म, आधारभूत मर्म र मूल्य मान्यता विपरीत ऊ जान सक्दैन। तर अहिलेको सरकार विचलित हुँदै धेरै अगाडि बढिराखेको छ तीभन्दा फरक दिशामा।
विशेष गरी प्रधानमन्त्रीले एउटा व्यवहार एउटा देखाउने र बोली र व्यवहारको तादात्म्यता भएन भनेर पनि कुराहरू उठिरहेको छ। एउटा बोल्ने अनि त्यस पछाडि काम गर्दाखेरि अर्को हुनका कारण चाहिँ हाम्रो काम गर्ने शैली अथवा हाम्रो ब्युरोक्राट्स नै त्यस्तै हो कि त्यो ठाउँ प्रधानमन्त्री भनौँ न बालुवाटार त्यो ठाउँै त्यस्तै हो कि तपाईँले अध्ययन गरेको आधारमा चाहिँ कहाँनिर हामी चुकिरहेका छौँ?
होइन, अब ठाउँलाई त कसरी दोष दिने, तर के भएको छ भनेदेखि मैले अघि न्यायपालिकाको कुरा गरेँ। संसदीय सुनवाईको नाममा न्यायपालिकामा न्यायाधीशहरूलाई जागिरे, सामान्य जागिरी बनाइयो र आफ्नो जागिरको लागि ती संसदीय सदस्य समितिमा भएका सदस्यहरूको घर घरमा अथवा तिनका नेता घर घरमा चार्नुपर्ने अवस्था सिर्जना गरियो एउटा। अर्को हामीले ब्युरोक्रेसीलाई असाध्यै दलीयकरण गऱ्यौँ। ब्युरोक्रेसीमा पनि सुरुमा हेर्नुहोस् न, 62-63 को एउटा अति उत्साह हुन्छ नि आन्दोलनपछि, के गरियो भनेदेखि एउटा सर्टन लेभलसम्म सायद उपसचिव ट्रेड युनियनमा लाग्ने छुट दियो, जोइन्ट सेक्रेटरी र सेक्रेटरी चाहिँ मन्त्रीहरूको अथवा दलका पकेटबाट निकाल्न थालियो।
हजुर
त्यसो भएर त्यो ब्युरोक्रेसीमा त केही प्रशासनिक चरित्र त रहेन, त्यहाँ त चाकडी र दलीयकरणको, दलीय आबद्धताको हामीले एउटा परम्परा सुरु गऱ्यौँ। जब दलका नेताहरूलाई रिझाउनु पर्छ भनेदेखि ती प्रशासकहरूले सेवा दिनु पर्दैन जनतालाई, होइन? त्यो हो। त्यसो भएर यहाँ धेरै अब अहिले चाहिँ सरकारले के भनिरहेको छ भने हामीले त्यो नभनिकन यो 62-63 त हामीले जे गर्यौँ त्यसलाई अब त्यसलाई उल्टाउने नगर्ने, दलमा जाने होइन, छुट्टी नदिने, के अरे त्यस छुट नदिने, त्यस्ता खालको कुराहरू गरिरहेका छ।
हजुर,
तर के भनेदेखि तपाईँले मुलुकको 12-13 वर्ष त बिताइदिनु भयो नि त, खत्तम गरिदिनु भयो होइन, 12-13 वर्ष त खत्तम गरिदिनु भयो। जनताको सेवा पाउने अधिकारदेखि लिएर प्रशासन त धेरै मेहनत, राज्यले धेरै ठुलो लगानी गरेर त्यो प्रशासनलाई बिस्तारै बिस्तारै आधुनिक र सेवा दिने निकायको रूपमा बढाउँदै ल्याएको थियो नि त, त्यसको इभोल्युसन त्यसरी हुँदै आएको थियो। तर तपाईँले त्यसलाई खत्तम गरिदिनु भयो। त्यसो भएर प्रशासक एकातिर राजनीतिक दलहरू चुनाव जितेर मन्त्री परिषदमा जाने, उतातिर प्रशासकहरू पनि दलीय छाता ओढेरै त्यहाँ बस्ने भएपछि त जनताका लागि केही गर्नुपर्ने आवश्यकता त प्रशासकहरूले देख्दै देखेनन्।
जहाँबाट स्वतन्त्र सम्बोधन हुनुपर्ने हो, स्वतन्त्र रूपमा कहीँ पनि सम्बोधन भएन, चाहे त्यो न्यायपालिका होस् चाहे त्यो ब्युरोक्राट्स नै होस्, होइन?
हो, ब्युरोक्रेसी। अर्को तेस्रो तिनवटा हामीले यो अधिनायकवादको कुरा गर्दाखेरि तिनवटा कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। एउटा कानुन र संविधान सम्मत तरिकाले सरकार नचल्दाखेरि त्यसलाई जवाबदेही बनाउन सकिन्छ कि सकिँदैन? अहिलेको अवस्थामा जवाबदेहिता शून्य छ। अहिले मात्रै होइन, झन्डै यो मैले भने नि संसद पुनः प्रतिनिधि सभा पुनर्स्थापित भएपछि यिनीहरू सबै कुराहरू के अरे सामूहिक निर्णयका नाममा 8वटा व्यक्तिहरूले गर्न थाले। 7वटा 8वटा पार्टीहरू थियो त्यो बेलामा, अहिले टुक्रिँदै टुक्रिँदै दुईवटा पार्टीहरू पनि त्यो एउटा नेकपा बन्यो हो नि त।
हजुर।
त्यो अब त्यो बेलादेखि यिनीहरूले के गर्यो भनेदेखि हामी सामूहिक निर्णयको नाममा 8वटा नेताहरू मिलेपछि कुनै कानुन त्यसमा नलाग्ने, कानुन विपरीत हो, संविधान विपरीत हो, कसैप्रति जवाबदेही नहुने। अनि यतिसम्म कि तपाईँले संविधान पनि हात उठाएर पास गर्नु, कसैले पढेनन्। संविधान पास गर्नेहरू एकदमै त्यो पढ्दै नपढिकन हात उठाए। नेताहरूका हाम्रा प्रतिनिधि, जनताका प्रतिनिधि भनेको नेताहरूको दास भए, उनीहरूले हात उठाऊ भने उठाइदिए, पास गरे। यतिसम्म कि भैँचालोपछि संविधान त्यो अवस्थामा जनताहरूबाट एकत्र गरेका रायहरूले समेत ठाउँ पाएनन् यो संविधान निर्माणमा। त्यसमा यो संविधान जनताको संविधान हुँदै होइन एउटा। अनि अर्को हामीले अर्को कुरा के भन्छौँ भने प्रजातन्त्र अथवा लोकतान्त्रिक भन्नेको छ अहिले मात्रै त्यस्तो एउटा व्यवस्था हो जहाँ प्रतिपक्षले संवैधानिक भूमिका र हैसियत पाएको हुन्छ त्यहाँ, होइन?
हजुर।
त्यसैले के भने त्यो भनेको के हो भनेदेखि बहुसङ्ख्याले बहुसङ्ख्यको दम्ब त्यसको चरित्र होइन, डेमोक्रेसीको चरित्र होइन। किनभने प्रतिपक्ष र अल्पमतको पनि कदर हुन्छ त्यहाँ भनेर प्रतिपक्षलाई संवैधानिक हैसियत दिएको हो नि त, होइन?
हजुर।
र प्रतिपक्षलाई के जिम्मेवारी दिएको छ भनेदेखि तिमीले सरकारका कामहरूका आधारमा सरकारलाई अपोज गर्नुपर्छ, प्रतिपक्ष त्यही हो, होइन? पर्यो भनेदेखि उसका नराम्रा कामहरूलाई उदाङ्ग, जस्तो अहिले मानवाधिकारदेखि लिएर भाइस चान्सलरप्रतिको व्यवहारदेखि लिएर अनेक कुराहरू छन् नि त, होइन? अनि त्यसलाई उदाङ्ग गर्नुपर्छ, एक्सपोज गर्नुपर्छ। र संविधानमा हाम्रो र विभिन्न प्रजातान्त्रिक संविधानमा के भनिन्छ भनेदेखि त्यो कुनै पनि इलेक्टेड गभर्मेन्टलाई अथवा गभर्मेन्टलाई, विधिवत आएको गभर्मेन्टलाई सबभर्सन गर्न पाइँदैन, त्यसलाई विप्लव राज्य अरू तरिकाबाट त्यसलाई उल्टाउन पाइँदैन भनिन्छ। तर अपोजिसनलाई त्यो रुल दिएको छ, अपोज गरेर एक्सपोज गरेर त्योभन्दा नि आवश्यक पऱ्यो भनेदेखि गभर्मेन्टलाई डिपोज पनि गर, त्यसलाई हटाउ पनि भन्छ कि सङ्ख्याहरूको आधारमा।
हजुर।
त्यसो भए यो डेमोक्रेसी त्यो यो खालि यो सैद्धान्तिक विषय मात्रै होइन, त्यसमा एउटा ठुलो मूल्य छ र जिम्मेवारी दिएको छ प्रतिपक्षलाई। अर्को कुरा हो, नेपालमा प्रतिपक्षले आफ्नो भूमिका खेलिरहेको छ छैन अहिले कङ्ग्रेसले, त्यो अर्को बहसको विषय हो। अनि त्यसै चौथै के हुन्छ भनेदेखि जवाबदेहिताको सिद्धान्तलाई सरकारले कुल्चिन्छ, सरकार मनपरी गर्छ अथवा कुव्याख्या गर्छ संविधानका प्रावधानहरूको, अथवा राज्य हाँक्ने सार्वजनिक पदमा भएका व्यक्तिहरूको व्यवहार र चरित्र उत्तरदायी हुँदैन, गलत निर्णय लिन्छन् भने सर्वोच्च अदालत अथवा जुडिसरी निष्पक्ष हुन्छ र त्यहाँका व्यक्तिहरूले न्याय दिन्छन्, न्यायाधीशहरूले न्याय दिन्छन् भन्ने मान्यता हुन्छ। यी चाँडै कुराहरू पतन भएको अवस्थामा अब हामी के भन्छन् त्यो चाँडै अवस्था एकदमै कमजोर भएको चाहिँ अधिनायकवादको एउटा उपयुक्त वातावरण त्यसले बनाउँछ भन्ने मान्यता हो।
अहिले वातावरण बनिरहेछ। तर कतिपयले के भनिरहेका छन् भने विशेष गरी सरकारी पक्षकै मानिसहरू भनौँ न, यो देशभर सबैतिर अस्तव्यस्तता छ, यो अस्तव्यस्ततालाई रोक्नका लागि पनि अहिले प्रधानमन्त्रीले चालेको कदम ठिक छ, उहाँले जे गर्दै हुनुहुन्छ त्यो सही छ भनेर उनीहरूले सही थापिरहेका छन्, समर्थन गरिरहेका छन्।
एकदम होइन, त्यो उहाँहरूको दायित्व होला, पार्टीको उसमा पनि होला। तर एउटा विदेश, एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा जान लागेको भाइस चान्सलरलाई तपाईँले एयरपोर्टमा अपहरणको शैलीमा प्रधानमन्त्रीको सरकारी निवासमा लगेर अपमानित गरेर एक घन्टा थुनेर अनि त्यहाँबाट उसलाई इन्सल्ट गरियो। प्रधानमन्त्रीको यदि मतलब कुलपति भने त एउटा शैक्षिक संस्थाको कुलपतिका व्यवहार पनि विवेकसम्मत हुनुपर्छ, आचरण मानवीय संवेदनशीलता हुनुपर्छ। कानुन हिसाबले अथवा अरू हिसाबले प्रशासनिक हिसाबले उसलाई रोक्न सकिन्थ्यो होला, तर त्यो व्यवहारबाट अस्तव्यस्त कहाँ कम हुन्छ त, रोकिन्छ त त्यस्ता व्यवहारले, त्यस्ता आचरणले? कि त्यसले सत्ताको सबभन्दा माथिल्लो तहमा रहेको व्यक्तिले यसो गर्छ भनेदेखि अरू सबै तहका व्यक्तिहरूले त्यो आचरण नसिक्ला नि त। हाम्रो त लेखनाथजीले भन्छ नि त, लेखनाथ पौडेलले, बडाले जो गरेको काम हुन्छ त्यो सर्वसम्मत। अब यहाँ सर्वसम्मत त भएन, तर अरूले त फलो गर्न सक्छन् त्यस्ता प्रवृत्तिहरू, आचरणहरू।
हजुर। अब
अस्तव्यवस्था बढ्छ।
अराजकता र एकाअर्काप्रति अपमानको श्रृङ्खला नबढ्ला र?
अब तपाईँलाई मैले अघि सोधेको थिएँ, सरकार डराएको छैन भन्नुभयो। गोविन्द केसीको अनसनसँग पनि त्यति धेरै सरकार पोजिटिभ छैन। अब प्राध्यापक डाक्टर कुलप्रसाद कोइरालालाई त एयरपोर्टबाटै अपहरण शैलीमा बालुवाटार ल्याएर राखियो। यो भनेको सरकार डराएको अथवा सरकारले कसैमाथि कसैबाट खतरा छ भन्ने सङ्केतको आधारमा यस्तो क्रियाकलापहरू गरिरहेको हुन सक्दैन?
होइन, यस्तो छ, होइन, मलाई त्यो लाग्दैन। अब मैले मनोविज्ञान त अघि भने असुरक्षाको मनोविज्ञान हो यस्ता प्रवृत्तिहरू भने मैले, होइन। तर एउटा कुरा के हो भनेदेखि डाक्टर गोविन्द केसीको अनसन र उनका मागहरूबारे बहस हुनसक्छ, होइन, त्यसमा असहमति जनाउन सकिन्छ। तर अहिलेको मुख्य कुरा के हो भनेदेखि अगाडि सरकार यसअघि पटक पटक सरकारले गोविन्द केसीका अनसनलाई लिएर निगोसिएट गर्यो, होइन। निगोसिएट गरेपछि माथेमा आयोग बन्यो र माथेमा आयोगले दिएको प्रतिवेदनको आधारमा एउटा अर्डिनेन्स ल्याइयो। त्यो अर्डिनेन्सलाई सब्स्टिट्युट गर्नुको लागि जुन कानुन ल्याइएको छ त्यो अर्डिनेन्स अथवा माथेमा आयोगको लेटर र स्पिरिट अनुरूप विधेयक ल्याइयो, अर्डिनेन्स ल्याइयो। तर त्यो अर्डिनेन्सको स्पिरिट र लेटरभन्दा त्यो सब बाज्ने गरेर अहिले प्रतिस्थापन विधेयक ल्याइयो भन्ने मान्यता हो डाक्टर केसीको अहिलेको, होइन। त्यसो त्यहाँनिर चाहिँ मलाई लाग्छ त्यो दुईटाको ग्यापमा गोविन्द केसीसँग र माथेमा आयोग स्टेक होल्डरसँग कुरा गर्नुपर्ने थियो। सरकारले त्योभन्दा विपरीत काम गर्दाखेरि त्यसो भएर त्यो चाहिँ आपत्तिजनक हो। डाक्टर गोविन्द केसीका मागहरूबारे बहस हुन सक्छ, तर सरकारले एउटा सहमतिमा पुगिसकेपछि त्यो सहमतिभन्दा भिन्न अर्थ लाग्ने गरेर कानुन ल्याउँछ भनेदेखि त्यसले प्रतिक्रिया जन्माउँछ। अहिले त्यही भइराखेको छ जस्तो लाग्छ मलाई।
अब गोविन्द केसीको प्रसङ्गका कुराहरू त तपाईँले पनि भनिसक्नुभयो, उहाँका केही मागहरूसँग असहमत हुन सकिएला, तर उहाँले जुन कुरा राखेर अगाडि बढाउनु भएको छ पुरानै आधारमा चिकित्सा विधेयक अगाडि ल्याउनुपर्छ भनेर आज संसदमा टेबल पनि हुँदैछ। त्यो विधेयक कसरी ल्याउलान् र त्यहाँ प्रतिपक्षको भूमिका कस्तो रहला त्यो हेर्ने एउटा हामी पनि हेरेरै बस्न पर्ने भयो। किनभने यति बेला यहाँले अघि पनि भनिसक्नुभयो, नेपाली कङ्ग्रेस जसले सरकारलाई क्रस र ब्यालेन्स गर्न सक्थ्यो, चेक गर्न सक्थ्यो, चेक गर्ने अवस्थामा छ कि छैन अथवा नेपाली कङ्ग्रेस त्यो ल्याकत राख्छ कि राख्दैन संसदमा आजको दिन पनि देखिएला, होइन? अब कतिपयले के भनिरहेका छन् भने सरकारमा अलिकति दुई तिहाईको दम्ब पनि देखियो, त्यो कारणले गर्दाखेरि यो सबैतिर हस्तक्षेप गर्न खोज्ने भने चाहिँ शक्ति उन्माद हो भन्न पनि भनिरहेका छन्। त्यसरी भनिहाल्ने, क्रिटिक्स गरिहाल्ने बेला भएको छ?
यस्तो त्यसमा त्यति भनिहाल्ने बेला भएको छ कि छैन एउटा कुरा हो, तर कुनै सरकारको कार्यशैलीमा एकपछि अर्को मेथड भन्छ नि, कुनै एउटा प्रक्रिया देखियो भनेदेखि, होइन, एउटै हिसाबले सरकार गइराखेको छ एकपछि अर्को कदम भनेदेखि त्यसलाई त्यो रूपमा पढ्न सकिन्छ। जस्तो चार पाँचवटा काम भनौँ न, चार पाँचवटा कुरा। पहिला प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै केही कुराहरू, मन्त्री परिषद बन्नुभन्दा अगाडि नै प्रधानमन्त्रीलाई बढी सशक्त बनाउने काम भयो, होइन। इन्टेलिजेन्स, राष्ट्रिय के अरे अनुसन्धान विभागदेखि लिएर रेभेन्यू इन्टेलिजेन्सका सम्पत्ति आयोगका कुराहरू त्यहाँ दिने भयो।
विभाग, सम्पत्ति आयोग,
पछि आइएनजीओहरू मोनिटर गर्ने कुराहरू पनि भयो, त्यो पनि प्रधानमन्त्रीको जिम्मामा जाने भयो, होइन। प्रधानमन्त्री त यो पद्धतिमा पावरफुल हुन्छ नै, प्रधानमन्त्री पावरफुल हुन्छ नै, तर यी कुराहरू लिँदाखेरि पहिले त्यो बेला माओवादी र एमाले मिलिसकेका थिएनन् एउटै पार्टीमा, एउटै पार्टी भइसकेका थिएनन्।
हजुर
त्यसो भएर ती शक्तिलाई सामदाम दण्डभेदको रूपमा पनि प्रयोग। अब अर्को बालकृष्ण ढुङ्गेलको रिहाईको कुरा भयो, होइन। अब यो कस्तो भनेदेखि सुप्रिम कोर्टले फैसला दिइसकेपछि त्यो फैसला 4-5 महिना जेलमा बसेको आधारमा असल आचरण भएर सब्जेक्टिभ जजमेन्ट र ओलीको चाहना देखियो त्यसमा, र ओलीको राजनीतिक बाध्यता पनि देखियो। र राजनीतिक चाहना र बाध्यता समक्ष झुक्ने व्यक्ति चाहिँ प्रजातान्त्रिक र संविधानमा विश्वास गर्छ भनेर मान्न गाह्रो हुने भयो त्यहाँनिर, होइन।
हजुर
अनि यी लगातार कुराहरू, अनि अब अनि गोविन्द केसीका सम्बन्धमा पनि उहाँले डाक्टरहरूसँग, डेलिगेसन्सहरूसँग भेट्दाखेरिका जुन अभिव्यक्तिहरू दिनु, जसरी आफूलाई प्रस्तुत गर्नुभयो, त्यो एउटा प्रधानमन्त्रीले का लागि त्यो शोभायमान हो कि होइन, त्यो उहाँले पनि रिभ्यू गर्नुपर्ने हुन्छ आफूलाई। अनि त्यसपछि अब जस्तो अर्को पार्टी संविधान बनाइयो, विश्वकै उत्कृष्ट संविधान भनियो, प्रदीप गेवालीजी त त्यसलाई ब्रान्डिङ गर्नुपर्छ शान्ति प्रक्रिया संविधानलाई पनि भन्नुहुन्छ, तर त्यही सत्ताधारी पार्टीका कार्य समितिहरूमा महिलाहरूको सङ्ख्या संविधानले तोके अनुसार छैन।
हजुर हजुर।
निर्वाचन आयोग एउटा संवैधानिक निकाय, ऊ डरायो, उसले एउटा संविधान अनुरूपको निर्णय लिन ऊ डरायो। अब सर्वोच्च अदालत पनि डराउला, त्यहाँ पनि मामिला छ होइन। त्यस्तो यस्ता कुरा मैले खालि के भनेको भनेदेखि हो यस्ता कुराहरू छन्। त्यसले गर्दा एकपछि अर्कोमा के भने संविधानका दिएका अधिकार, संविधानमा वर्णित अधिकारहरूलाई र अपेक्षित आचरण र व्यवहारलाई, प्रधानमन्त्रीका अपेक्षित आचरण र व्यवहार प्रतिकूल उहाँ प्रस्तुत हुनुभएको भएर त्यसले फरक मेसेज दिइराखेको छ।
अब त्यसो भएदेखि यसको हामी समाधानतिर जाउँ न।
अब
समाधानतिर जाँदाखेरि सरकार थिति बसाउनका लागि बनेको हो, स्थिर प्रकृतिको सरकार।
हो एकदम
5 वर्षमा यहाँले अघि भनेको जस्तै सरकारलाई विकासोन्मुख देशबाट विकसित देशतिर अगाडि बढाउनु पर्ने एउटा दायित्व छ, त्यो दायित्व पुरा गर्नका लागि जानुपर्ने थियो।
हो।
थिति बसाउनु पर्ने सरकारले त्यो थिति बसाउन नसक्नुका कारणहरू चाहिँ के के हुन सक्छन्, सरकारले के गर्न सक्छ?
होइन, मैले भने त्यसमा चाहिँ सबभन्दा पहिलो त हो सरकार बलियो हुनुपर्छ, एकदम अथोरिटी भन्छ नि, त्यसको आधिकारिकता, सरकार आधिकारिकता, पूर्ण आधिकारिकता साथ सरकारले आफूलाई सञ्चालन गर्नुपर्छ।
हजुर
तर त्यो आधिकारिकता कानुन र संविधान सम्मत तरिकाले डिस्चार्ज भएको हुनुपर्छ र त्यसमाथि चेक एन्ड ब्यालेन्सको सिस्टमलाई उसले यदि इग्नोर गर्छ भनेदेखि त्यो चाहिँ फेरि अधिनायक पदतिर हुन्छ। त्यो यहाँ हामीले हाम्रो 12-13 वर्षदेखि नै यो चेक एन्ड ब्यालेन्स र जुन जवाबदेहिताको सिद्धान्त हो नि, त्यो चाहिँ खत्तम गरिएको छ, त्यो व्यवस्था नै खत्तम गरिएको छ। मन्त्री परिषदले भ्रष्टाचार, मन्त्री परिषदले निर्णय लियो भने त्यो भ्रष्टाचार सम्बन्धी कुनै पनि कानुन नलाग्ने, अख्तियारले छानबिन नगर्ने, त्यो त व्यथिति हो नि।
हजुर।
संविधानलाई मन्त्रीहरूले मारेको होइन, एउटा परम्परालाई मन्त्रीहरूले मारेको होइन, अख्तियारको परम्परालाई मन्त्रीहरूले मारेको हो। अब ओली भ्रष्टाचारप्रति शून्य सहनशीलता भन्नुहुन्छ, तर त्यो मन्त्री परिषदको त्यो निर्णयलाई चाहिँ उहाँले निरस्त गर्नुहुन्न, खारिज गर्नुहुन्न भने अहिले पनि मन्त्रीहरूले चाहिँ नीतिगत निर्णयको नाममा उन्मुक्ति लिइराख्ने अवस्था छ होइन। अनि अर्को व्यवहारमा जस्तो बाहिर दिने, अब अर्थमन्त्रीले वेस्ट सेती हामीले क्यान्सल गऱ्यौँ, थ्री गोर्जेसबाट हटायौँ भनेर बजेट भाषण दिनुभयो, त्यसको एक हप्तापछि उहाँलाई ओभररुल गरेर इन्भेस्टमेन्ट बोर्डले के भन्यो, होइन अहिले पनि हामी हेरिराखेका छौँ यो होइन। मतलब यस्ता कन्ट्राडिक्सन्सहरू चाहिँ यी चाहिँ डेलिभरेट हुन् कि यस्ता कन्ट्राडिक्सन्सहरू पार्लियामेन्टको सम्मानलाई त्यसले कम्ती गर्छ, पार्लियामेन्टको सम्मानलाई अनि एउटा अर्को बोर्डले कन्ट्राडिक्ट गरेर त्यो त कन्टेम्प्ट हुन्छ बाहिर त यस्ता मामिलाहरू।
अब नीतिगत भ्रष्टाचारका कुराकानी गर्नुभयो, योभन्दा अगाडि एकजना मन्त्रीले 62 करोड रुपियाँ बाँडेका कुराहरू पनि आएका थिए।
हजुर,
सरकार शून्य सहनशीलताको कुराकानी गर्छ, तर मन्त्रीहरूबाटै त्यही किसिमको चाहिँ कामहरू हुँदाखेरि अथवा मिलाएर भनौँ न नीतिगत भ्रष्टाचार नीतिमै त्यो पार्दाखेरि त समस्याहरू पर्ने भए होइन। यसको अलावा तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, अधिनायकवादको जुन दिशामा अघि बढिरहेको छ सरकार, यसलाई चेक गर्नका लागि, यो हुन नदिनका लागि, त्यो बाटोमा अगाडि बढ्न नदिनका लागि, अथवा भनौँ न प्रजातान्त्रिक पद्धतिबाट, अब अहिलेको शब्दमा जाने भने लोकतान्त्रिक पद्धतिबाट सरकार अगाडि बढोस् भन्नका लागि कसको भूमिका के के हुनुपर्छ?
होइन त्यसैले मैले भने नि यसको लागि अघि पनि हामीले सैद्धान्तिक व्याख्या गऱ्यौँ। एउटा मेन त प्रतिपक्ष हो होइन, प्रतिपक्ष कन्फ्युज हुनु भएन, त्यसमा प्रतिबद्धता हुनु पर्यो। नेपाली कङ्ग्रेस नीतिविहीनताको अवस्था पनि छ, सिद्धान्तविहीनताको अवस्था पनि छ, अनि त्यहाँभित्र पनि डिभिजन छ एउटा। त्यसो भएर अघि मैले के भने सरकारले त्यो आधिकारिकता, पूर्ण आधिकारिकता हुनुपर्छ, तर त्यो आधिकारिकताको डिस्चार्ज, त्यसलाई डिस्चार्ज चाहिँ जवाबदेही तरिकाले कानुन र संविधान सम्मत तरिकाले गर्नुपर्छ। तर त्यसको लागि त्यो एकदम परि आउँदाखेरि सुप्रिम कोर्टको हालत त मैले अघि तपाईँलाई भनिहालेँ होइन, सुप्रिम कोर्टमा कस्ता कस्ताको जजमेन्ट आएका छन् र जजहरू कसरी भर्ती भएका छन् त्यो हामीले देखाएको छौँ होइन। त्यसले गर्दाखेरि त्यो एउटा असाध्यै अप्ठ्यारो परिस्थिति आएको छ र सरकारलाई जवाफ के अरे अधिनायकवाद जाने वातावरण चाहिँ हामी कहाँ छ। तर के भन्छ भनेदेखि यो यसको सम्पूर्ण दोषमा ओलीलाई त दिनु, उहाँले दोष त लिनुपर्छ। यो 62 63 यता आएका नै सबै त्यसैको निरन्तरता हो, तिनै प्रवृत्तिहरूको निरन्तरता हो। खालि फरक के हो भने हिजो 8वटा त्यो 12 बुँदेमा हस्ताक्षर गर्ने 8वटा पार्टीहरू सँगै थिए, अहिले टुक्रिँदै टुक्रिँदै अरू पार्टीहरू छिन्नभिन्न भए, अलग भए र दुईटा पार्टीहरू मिले होइन, माओवादी र एमाले मिलेर अहिलेको पार्टी आएको हो।
हजुर
त्यसो भएर अब एउटा आफैले त्यो रिभ्यू गर्नुपर्ने अवस्था चाहिँ आएको छ। उनीहरूले हामीले यो कुराहरू जसरी गरेका छौँ होइन, यो ठिक छ कि छैन।
हजुर।
र अर्को त सबभन्दा ठुलो कुरा के हो भनेदेखि यो उहाँहरूले यो संविधानलाई विश्वकै उत्कृष्ट संविधान भन्नुको त अर्थ छैन, किनभने यो संविधान त नेपालमै लागू हुने हो। अब नेपालमा पनि लागू हुन सक्छ कि सक्दैन भन्ने कुरामा बहस छ कि लागू हुनुपर्ने, लागू हुने अवस्थामा छैन।
हजुर।
अहिले लोकल बडिजकै कार्यक्षेत्रलाई लिएर त्यहाँ असहजता आइरहेका छन्। स्थानीय सरकार, यो प्रान्तीय सरकार र केन्द्रीय सरकारका बिचका कार्यक्षेत्रलाई लिएर अहिले बहस विवादहरू छन्। कानुनहरू त बन्ला, तर त्यो क्ल्यारिटी नै छैन, क्ल्यारिटी नै छैन। त्यसो भएर यो त्यो क्ल्यारिटी नहुने र यतातिर प्रधानमन्त्री चाहिँ केही परपीडाबाट अरूलाई अलिकति कष्ट दिएर म ठुलो हुन्छु भन्ने हैसियत जुन एउटा नेपालको आम त्यो प्रशासन, यो के हुन्छ भनेदेखि प्रशासनमा कुनै कुनै जब जनताहरू सेवा लिन जान्छन् नि, अनि उनीहरूलाई के लाग्छ भने मेरो हैसियत भनेको यिनीहरूलाई म कति दुःख दिन सक्छु त्यति म ठुलो देखिन्छु भन्ने एउटा मानसिकता हुन्छ।
हजुर।
त्यस्तै मैले कति दम्ब राख्छु, कति परपीडा दिन सक्छु, त्यो हिसाबले मेरो हैसियत नापिन्छ भन्ने सोच यदि प्रधानमन्त्रीमा गयो भने त्यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण हुन्छ मुलुकको लागि र प्रजातन्त्रको लागि र संविधानवादका लागि।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
धन्यवाद धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो देश सञ्चार अनलाइनका सम्पादक युवराज घिमिरे। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका।